मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ध्येयं सदा परिहरणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ऋषिभिः संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधना भूमिं वन्दे नेपालमातरम्। नेपालजननीं वन्दे मुनिवृन्दनिसेविताम्। इच्छन्ति यत्र जन्मानि देवाभ्यसकृन्मुदा। इच्छन्ति यत्र जन्मानि देवाभ्यसकृन्मुदा। साक्षात् परात्पर पूर्ण ब्रह्म परमात्माको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् ब्रह्मपुराण, ओजस्वी मुखमण्डल, अध्यात्म साधन दीप्त प्रतिभा, गैरिक परिधानले सुशोभित शरीर, अध्यात्म पुनर्जागरणका परमदूत, सामाजिक क्रान्तिका पुरोधा, आर्ष परम्पराका प्रतिपालक, हाम्रो निमित्त तमसमा परेको प्रसुप्त आत्मालाई श्री ब्रह्मपुराणको चिन्मय ज्योतिले आलोकित गर्दै हामीलाई दिव्यलोकतर्फ अग्रसर गराउनुहुने परम पूजनीय गुरुदेव, आफ्नो स्वर्णिम युवावस्थालाई ज्ञान भक्ति सेवामा समर्पित गरेर ब्रह्मपुराणको माध्यमद्वारा, पाठको माध्यमद्वारा हरेक व्यक्तिको अन्तर्हृदयमा प्रसुप्त रहेको त आत्मालाई झङ्कृत गराउँदै आउनुहुने परम पूज्य गुरुदेव श्री सोमप्रसाद खतिवडाज्यू, कुशल मञ्च सञ्चालक परम श्रद्धेय गुरुदेव श्री हरिप्रसाद नेपालज्यू, संगीत शक्ति ईश्वर की हर स्वर में बसे है राम, रागी जो सुनावे रागिनी तो रोगी को मिले आराम भन्ने महान युक्तिलाई चरितार्थ गर्दै हामीलाई संगीतको सरोवरमा सराबोर गराउँदै आउनुहुने संगीतज्ञ महानुभाव, मातृशक्ति भक्तिमय माता, भक्तिमय पिता, देश समाज धर्म अनि संस्कृतिका संरक्षक तथा संवर्धक मेरा युवा पिँढी दाजुभाइ तथा दिदीबहिनी, समस्त भक्त मण्डली महानुभावका परम पवित्र चरणारविन्दमा म अकिञ्चन कमल नयनको तर्फबाट सादर अभिवादन गर्दै हामी केही समय सत्सङ्ग रूपी सरितामा हामी निमग्न बन्नेछौँ। भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक। जन्म जन्मान्तर युग युगान्तर कल्प कल्पान्तरको जब पुण्यको एकत्रितले जब हाम्रो भाग्यको उदय हुन्छ अनि सत्सङ्ग रूपी सरितामा निमग्न हुने सुअवसर हामीलाई प्राप्त हुन्छ। त्यो अवसर यो 2078 सालमा यो गायत्री मन्दिरको विशाल प्राङ्गणमा ब्रह्मपुराणको माध्यमद्वारा हामीलाई आज यो सुअवसर प्राप्त भएको छ, यो भाग्य हामीलाई प्राप्त भएको छ। त्यसैले त हाम्रा नीतिकारहरूले भन्छन्, चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा चन्द्र चन्दन योर मध्ये शीतला साधु संगति। श्रीखण्ड चन्दनको शीतलताले यो लोकलाई शीतलता प्रदान गर्दछ। श्रीखण्ड चन्दनको भन्दा पनि विशेष शीतलता रात्रिको चन्द्रमाको हुन्छ। तर हाम्रा सन्त गुरुजनहरूका मुखारबिन्दबाट विनिश्रित भएका अजस्र वाणी रूपी वाग्धाराहरूलाई हामीले श्रीखण्ड चन्दन र रात्रिको चन्द्रमाको शीतलतासँग तुलना गर्न खोज्यौँ भने त्यो केवल हामीले वाणीको र शब्दको धृष्टता देखाए जस्तो मात्र हुन्छ। किनभने चन्द्र चन्दन यो मध्ये शीतला साधु संगति, चन्दन र चन्द्रमाको शीतलता भन्दा पनि विशेष शीतलता साधु सन्तहरूको दर्शनको, सज्जन महापुरुषहरूको दर्शनको र भक्तको दर्शनको हामीलाई त्यो विशेष शीतलता हामीलाई प्राप्त हुन्छ चन्दन र चन्द्रमाको भन्दा पनि। त्यसैले त यो कुरोलाई पुष्टि गर्दै नितेले अगाडि गएर भन्यो, कल्पद्रुम कल्पितमेव सूते सकामधुक कामितमेव दोग्धि चिन्तामणि चिन्तितमेव दत्ते सताम संगम सकलम प्रसूति। स्वर्गका कल्पवृक्षहरूले, स्वर्गका पारिजातहरूले मलाई फल चाहियो है भनेर अनुनय विनय गर्दा फल दिन्छ। कामधेनु नाम गरेकी गाई हुन्छन्, जुन गाईले मलाई दुध चाहियो है भन्दा उनले दुध दिन्छ। एउटा ढुङ्गो हुन्छ, जुन ढुङ्गाको नाम चिन्तामणि हो। चिन्तामणि नाम गरेको ढुङ्गोले व्यक्तिको इच्छालाई पूर्ण गराइदिन्छ। तर यी माथि भनिएका कुराका साथसाथमा हामीलाई सत्सङ्गले, हाम्रा सज्जन महापुरुषहरूले, हाम्रा महान सन्त विभूतिहरूले हामीलाई सित्तैमा परम मोक्ष दिनुहुन्छ, परमानन्द दिनुहुन्छ अनि परम शान्ति दिनुहुन्छ। त्यसैले त हाम्रा विद्वानहरूले के भनेका छन् त भन्दा, गिरी से गिरी पर जो गिरे मरे एकै बार, गिरी से गिरी पर जो गिरे मरे एकै बार, लेकिन चरित्र गिरी से जो गिरे बिगडे जन्म हजार। एउटा पहाडदेखि अर्को पहाडमा व्यक्ति हिँड्न जानेन भने, ऊ गिर्यो भने, ऊ लड्यो भने एकैपल्टमा ऊ चकनाचुर हुन्छ र उसले मृत्युलाई वरण गर्छ। तर चरित्रको पहाडबाट, क्यारेक्टरको पहाडबाट, आचरण र धर्म संस्कारको पहाडबाट कुनै पनि व्यक्ति यदि गिर्यो भने उसको जिन्दगी बर्बाद हुन्छ। त्यसैले त विद्वानहरूले भनेका छन्, दाल बिग्रियो भने दिन बिग्रिन्छ, अचार बिग्रियो भने वर्ष बिग्रिन्छ, तर व्यक्तिको क्यारेक्टर बिग्रियो भने, व्यक्तिको चरित्र बिग्रियो भने, व्यक्तिको आचरण बिग्रियो भने, व्यक्तिको धर्म बिग्रियो भने अनि व्यक्तिको संस्कार बिग्रियो भने उसको सम्पूर्ण जिन्दगी बिग्रिन्छ। दाल बिग्रियो भने दिन कसरी बिग्रियो? आज दिनभरि खानाको लागि बनाएको दाल जसमा नुनको, खोर्सानीको, भुटुनको ब्यालेन्स मिलेन भने, त्यसको सन्तुलन मिलेन भने, घरि खल्लो घरि चर्को भयो भने दिनभरिको स्वाद बिग्रिन्छ। वर्षौँ दिनसम्म व्यक्तिले अचार खान्छ, त्यो बयम खोलेर बेला बेला सूर्यनारायणको दर्शन गराएन भने, तेल हालेन भने त्यसमा ढुँडी परेर खाइन सक्नुहुन्छ। त्यसले गर्दा अचार बिग्रियो भने वर्ष बिग्रिन्छ। तर व्यक्तिको चरित्र बिग्रियो भने, व्यक्तिको आचरण बिग्रियो भने, व्यक्तिको धर्म बिग्रियो भने, व्यक्तिको संस्कार बिग्रियो भने उसको सम्पूर्ण जिन्दगी बिग्रिन्छ। त्यसैले त कुनै विद्वानले भनेका छन्, 250 मन बुद्धि लिएर यो समाजमा हामी विचरण गर्नुभन्दा 2.5 ग्राम आचरण संस्कार धर्म लिएर विचरण गर्नु नि वास्तवमा श्रेष्ठ छ भनेर भनेको छ। धेरै बुद्धि भएर के गर्ने, त्यो बुद्धि कुन खोलातिर कुद्दी? त्यसले गर्दाखेरि मलाई पढाउने गुरुजीले भन्नुहुन्थ्यो वृन्दावनमा, बाहर की डिग्री खूब लिया आपने, लेकिन अपने को पढे हो क्या? विश्व ब्रह्माण्डका मानव समुदायले भन्छन्, अरे मैले डिग्री गरेँ, मैले पीएचडी गरेँ, मैले डिलिट गरेँ भनेर भन्छन्, प्रमाणपत्र आदि देखाउँछन्।
तर वास्तवमा तपाईले आफूलाई जिन्दगीमा कति पढ्नु भएको छ, आफूलाई तपाईले कति अध्ययन गर्नु भएको छ, आफूपट्टि तपाईले कहिले फर्केर हेर्नु भएको छ कि छैन? आफूलाई पढ्नु भनेको के हो त भन्दा आफूलाई पढ्नु भनेको नै अघि परम पूज्यपाद गुरुदेवले भन्दै हुनुहुन्थ्यो, यो हाम्रो शरीरदेखि पर इन्द्रिय छ, इन्द्रियदेखि पर हाम्रो मन छ, मनदेखि पर हाम्रो बुद्धि छ, बुद्धिदेखि हाम्रो पर चित्त छ, चित्तदेखि पर हाम्रो आत्मा छ। त्यो आत्मा पनि कत्रो छ त भन्दा विविध पुराणले व्याख्या गरेको छ। उचाइमा बृहतमा कत्रो छ भने हाम्रो सगरमाथाको उचाइभन्दा पनि बृहत छ। सूक्ष्ममा कत्रो छ भनेदेखि मान्छेका शरीरमा 3.5 करोड रौँहरू हुन्छन्। तपाईँले टाउकाको एउटा कपाल चुन्नुहोस्, त्यसलाई 21 करोड भाग गर्नुहोस्, 21 करोड भाग मध्येमा पनि तपाईँले एउटा भाग निकाल्नुहोस्, त्यति भागले चाहिँ क्विन्टल क्विन्टलको केजी केजीको मन मनको शरीरलाई चलायमान गरेको हुन्छ। यो आँखालाई देखाउने काम, कानलाई सुनाउने काम, गोडालाई चलाउने काम, हातलाई गराउने काम, जिब्रालाई स्वाद दिने काम त्यो आत्मा तत्त्वले गरेको हुन्छ। त्यो तत्त्वलाई जान्नु नि भनेको वास्तवमा तपाईँले आफूलाई जान्नु हो, आफूलाई चिन्नु हो। त्यो वास्तविक तपाईँको डिग्री त्यो हो। तपाईँको डिग्रीको त्यो प्रमाणपत्र त यो संसारमा छोड्नुपर्छ। जुन दिन तपाईँको पञ्चभौतिक शरीर पृथ्वी, जल, तेज, वायु, आकाशले निर्माण भएको शरीर यो धरतीमा मुडो भए झैँ लड्दछ, त्यति बेला तपाईँले परलोकको यात्राको लागि कुन डिग्री तयार गर्नुभएको छ, कुन विश्वविद्यालयमा पढेर तपाईँले डिग्री गर्नुभएको छ? अब त्यो परलोकको यात्राको लागि त्यहाँ पनि त चाहियो नि प्रमाणपत्र। खै त तपाईँको प्रमाणपत्र हो? त्यो प्रमाणपत्र यो विश्वविद्यालयमा, यो अध्यात्मको विश्वविद्यालयमा, यो ब्रह्मपुराणको विश्वविद्यालयमा यहाँ बसेर अब तपाईँले अध्ययन गर्दै हुनुहुन्छ, यो युनिभर्सिटीमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ। त्यसैले सज्जनवृन्द, आज मानिस जति जति आधुनिक सभ्यताको होडमा आफ्ना सनातन एवं संस्कारहरूलाई, आफ्ना जीवनशैलीलाई भुल्दै अगाडि बढिरहेको छ, त्यति त्यति आज मानिस भय र पीडाको तनावपूर्ण जिन्दगी बिताउन विवश बनिरहेको छ। फलस्वरूप सुरक्षाका अनेकौं अस्त्र शस्त्रहरू बने तापनि आज मानिसहरू असुरक्षित बन्दै गइरहेका छन्। ठुल्ठुला महलहरू ठडिए तापनि आज मानिसहरू ढल्दै ढल्दै गइरहेका छन्। टेलिफोनको माध्यमले, इन्टरनेटको माध्यमले, मोबाइलको माध्यमले, कम्प्युटरको माध्यमले आज यो विश्व ब्रह्माण्ड एउटै घर जस्तो भएको भान भए तापनि आज मानिसहरू टाढिँदै टाढिँदै गइरहेका छन्। यो जस्तो वियोगहरू के हुन सक्छ? यो वियोगलाई संयोग गराउने काम भनेको आज यस्ता पुराणहरूले, यस्ता सत्सङ्गहरूले हामीलाई आज गर्दछ। त्यसले गर्दाखेरि आज हामीलाई हाम्रो धर्मले, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो सभ्यताले कैँची बन्ने शिक्षा दिँदैन, स्यो बन्ने शिक्षा दिन्छ। कैँचीले जसरी त्यो कपडालाई टुक्रा टुक्रा बनाउँछ, तर त्यो टुक्रा टुक्रालाई जोड्ने काम केले गर्छ भने स्यो र धागोले गर्छ। त्यदि यदि तपाईँ समाजमा बाँच्नु छ भने टुक्रा टुक्रा गर्ने खालको कैँची बनेर होइन, तपाईँले स्यो र धागो बनेर बाँच्न सक्नुपर्छ। किनभने कैँचीले टुक्रा टुक्रा पार्छ, तर त्यो टुक्रा टुक्रालाई, कैँचीले बनाएको टुक्रा टुक्रालाई जोड्ने काम केले गर्छ भन्दा स्यो र धागोले गर्छ। हामीले समाजलाई, देशलाई, गाउँलाई, राष्ट्रलाई, धर्मलाई, संस्कारलाई, संस्कृतिलाई, सभ्यतालाई हामीले तोड्ने होइन, हामीले जोड्ने प्रयास गर्नुपर्छ र हामी अघि बढ्नुपर्छ भन्ने यिनै शुभकामना, यिनै शुभभावनाका साथ यो ब्रह्म महापुराणको सफलताको शुभकामना व्यक्त गर्दै म मेरा वाणीहरूलाई ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। म यहीँ विश्राम दिन्छु। ओम शान्ति, ओम शान्ति।